सदस्य निर्वाचन जुन आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको छ, त्यसमा सुरक्षासँग सम्बन्धित विषयलाई लिएर आज उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक सम्पन्न भएको छ र त्यो बैठकले आगामी निर्वाचन जुन निर्वाचनको हामी सम्मुखमा पुगिसकेका छौँ र निर्वाचनसँग सम्बन्धित विषयमा आउन सक्ने सुरक्षा चुनौतीहरू र त्यसलाई सम्बोधन गर्ने उपायहरूको विषयमा छलफल गरेको छ। र समग्रमा सबै सुरक्षा निकाय र त्यहाँ संलग्न पदाधिकारीहरूको छलफलबाट निर्वाचनका लागि यो सुरक्षा व्यवस्था मजबुत रहेको र सबै राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि सञ्चालन गर्नको लागि र मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नको लागि अनुकूल वातावरण रहेको, कुनै खालको अवरोध नरहेको र सुरक्षा निकायहरूले एक्टिभली काम गरिरहेको कुरा त्यहाँ उहाँहरूले ब्रिफिङ गर्नुभएको छ र यसबाट चाहिँ यो मतदाताहरू थप ढुक्क हुने अवस्था सिर्जना भएको छ। त्यही विषयमा आज छलफल भयो। अहिले यो तनावपूर्ण भनेर यहाँले कसरी सङ्केत गर्नुभयो? सामान्य छिटपुट घटना बाहेक
विभिन्न जिल्लामा चाहिँ निषेधाज्ञा, कर्फ्यू नै लगाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ।
केही ठाउँमा धार्मिक सामाजिक सद्भाव खलबलिन खोजेका उदाहरणहरू थिए, तर त्यो विषयमा स्थानीय नागरिकहरूको, त्यहाँ नागरिक अगुवाहरूको एकदम विवेकपूर्ण पहल र सुरक्षा निकायको अग्रसरता, स्थानीय प्रशासनको क्रियाशीलताले गर्दा त्यहाँ कुनै अप्रिय घटनाहरू हुन पाएको छैन। सबैतिर माहौल शान्त हुँदै गएको छ र अहिले निर्वाचन केन्द्रित माहौल बन्दै गएको छ। त्यही छलफल भयो त्यहाँ। धेरै नागरिकहरू आफ्नो स्थायी ठेगानाभन्दा बाहिर जागिरको सिलसिलामा, अध्ययनको सिलसिलामा विभिन्न ठाउँमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मतदान गर्न जाने समय पुग्छ कि पुग्दैन भन्ने खालका जिज्ञासाहरू यहाँहरूले नै राख्नुहुन्थ्यो। त्यसलाई हामीले जनमतको रूपमा बुझ्यौँ र आम नागरिकको चाहनालाई, उहाँहरूको आवाजलाई सम्बोधन गर्दै मतदान गर्न जाने र मतदान गरेको दिनमा त त्यो उहाँहरूलाई फर्कन सहज हुँदैन र अर्को दिन फर्कनलाई मतदान गर्न जाने, मतदान गर्ने र फर्कने, आफ्नो कार्यस्थलमा फर्कने समयलाई मध्यनजर गरेर 3 दिन बिदाको चाहिँ सिफारिस गरिएको हो। यसबाट मतदातालाई सहज हुनेछ र उहाँहरूको मतदानमा सक्रियतापूर्वक सहभागिता हुनेछ भन्ने विश्वास निर्वाचन आयोगले लिएको।